उहाँले सजिलो बनाइदिनु भएको होला, झन् अप्ठ्यारो हुन्छ।
सलाइको बट्टालाई ए नि हजुर, सलाइको।
3, 4, 5। यो चाहिँ खाजा खानु अरे, खाजा जे खुवाए पनि, भात खुवाए पनि, मासु खुवाए पनि, जे खुवाए पनि खुवाउनु अरे। यो कसलाई दिनुपर्ने यो?
यो पनि उहाँलाई नै।
उहाँलाई नै।
अनि लु खानु भनेर दिनुहुन्छ, अनि नखानु त? तर हामी अलिअलि खाएर अलिअलि जोगाउँदैछौँ।
अनि यो 5000 चाहिँ मलाई नै दिनुभएको छ।
लु।
दर्शकवृन्द नमस्कार। अहिले म माैनता क्षेत्रमा आइपुगेको छु र आज चाहिँ विशेष गरेर माैनता क्षेत्रमा बुधबार र बिहिबार श्रमदान हुने गरेको छ। र आज चाहिँ म यो गोर्खा चौतारीको बाटो रहेको छ। यो गोर्खा चौतारीको बाटो हुँदै माैनता क्षेत्रमा आइपुगेको छु र यसरी माैनता क्षेत्रमा धमाधम भर्याङको काम भइरहेको छ, भर्याङ बनाउने काम भइरहेको छ। यहाँ चाहिँ भर्याङ जाने जुन ब्लकहरू उठाइसक्नु भएको छ, जुन चाहिँ मिस्त्रीबाट हुने काम चाहिँ दैनिकी भइरहेको छ र श्रमदानबाट हुने काम चाहिँ बुधबार र बिहिबार हुने गरेको छ। दर्शकवृन्द, यहाँ यतिको काम भइसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, अहिले फेरि चाहिँ हामी श्रम संस्कृति पार्कभित्रको चाहिँ माैनता क्षेत्रमा छौँ र आज चाहिँ विशेष गरेर बुधबार र बिहिबार यहाँ श्रमदान हुने गरेको छ। जुन माैनता क्षेत्रको बाटो बन्दैछ त्यहाँ चाहिँ श्रमदान हुने गरेको छ। र चाहिँ यहाँ विशेष गरेर दिदीबहिनीहरूले नै यो जिम्मेवारी पाउनु भएकोले गर्दाखेरि उहाँहरूकै अग्रसरता, सक्रियता, भूमिका रहेको छ, सक्रिय हुनुहुन्छ उहाँहरू। र यसरी डोकोमा बालुवा बोकेर उहाँहरू हिँडिराख्नु भएको छ। अहिले चाहिँ पानी रोकिएपछि चाहिँ काम फेरि सुरु भएको छ। अघि एकछिन पानी परेकोले गर्दाखेरि रोकिएको थियो, अहिले फेरि पुनः उहाँहरूले डाेको बोकेर हिँडिराख्नु भएको छ। उहाँले सजिलो बनाइदिनु भएको होला, झन् अप्ठ्यारो हुन्छ। लाउनु भन्दा बोक्नु सजिलो हो र।
बोरा नछापी भएन, सबै जाने रहेछ। दाजु यहाँ छ होला हौ। अब माथि त फेरि
फेरि पानी पर्यो। ओत लाग्नु त यहाँ मात्रै नि सजिलो, माथि त पानी पर्छ।
माथि धेरै छ नि त। अनि बोक्नै सजिलो रहेछ नि त दाजु। गलेको हो यस्तो।
राखेर यसलाई चाहिँ यस्तो स्लोप बनाउने त। यसलाई छ नि, यो पानी यता बगाउने।
दर्शकवृन्द, पानी परिरहेको छ। पानी परेर चाहिँ श्रम संस्कृति पार्क निकै सुनसान रहेको छ, शून्य छ। पानी पर्दैछ।
छप्पनीले छान छान जबकीले हान, जबकीको निगारैले लाग्यो मलाई बाण। छप्पनीले छान छान जबकीले हान, जबकीको निगारैले लाग्यो मलाई बाण।
हो नानी साथै हाँसौने, दुई दिनको जिन्दगी सँगै बिताउने, दुई दिनको जिन्दगी सँगै बिताउने। वारी निकल हो नानी पारी पर, हामी दुईको मन मिले किन बस्छौ पर, हे हामी दुईको मन मिले किन बस्छौ पर। नानी छमछमी देखाइदेऊ दुनियाँलाई छमछमी, छमछमी नानी छमछमी देखाइदेऊ दुनियाँलाई छमछमी। कति रमाइलो, कति रमाइलो छ नि आजको दिन, भेट हाम्रो दैव संजोग हाम्रो मिलन। छप्पनीले छान छान भगवतीले मान, भगवतीको निधारैले लाग्यो मलाई बाण, भगवतीको निधारैले लाग्यो मलाई बाण।
रमाइलो।
गीत त मेरो श्रीमतीले त नगाउनु चाहिँ भन्दैन है, तर उहाँले चाहिँ जान्नुहुन्न त्यति साह्रो।
होइन, तपाईँको गीतबाट चाहिँ
गीतहरू मैले गाउँदा चाहिँ के अरे किन गीत गाएको, किन नक्कल पारेको, किन कराएको चाहिँ भन्दैन।
गीत गाएर फकाएको त होइन नि, गीत गाएर फकाएको हो होइन?
होइन, ए त्यस्तै कुरा आयो है फेरि।
होइन, अब त्यस्तै हो, गीत भनेको कस्तो हुन्छ भने अब कसैले मन पनि पर्छ होइन, कसैलाई मन पनि पर्दैन। अब मेरो चाहिँ कस्तो भने बानी यस्तो कि अब जे होस् आफू जहाँ जहाँ हुन्छु होइन त्यहाँ एउटा यसो गुनगुनाउँछु। हुन त अब कतिले भन्छन् गीत गाउने मान्छे दुखिया हुन्छ अरे भन्छन्, अब दुखिया भए त त्यो गीत गाएर किन करोडौँ कमाएको होला भन्छु क्या फेरि। अनि म चाहिँ त्यो अब यसो त जे होस् बाटो हिँड्दा मात्रै गाउँछु त्यो भएर त्यहाँभन्दा उता चाहिँ जानिँदैन, त्यस्तै हो।
अझै छ त केही गीतहरू?
हजुर, अब लगभग यति नै होला।
यो
बाजा कर्दैले कपेरा एनी हजुर, कर्दैले कपेरा एनी हजुर, नलाउनु माया नि लै लै लाइसकेपछि, नलाउनु माया नि लै लै लाइसकेपछि, लगाइराखौँ आँटेर एनी हजुर, लगाइराखौँ हाँसेर एनी हजुर। आठाना पर्यो नि लै लै चाराना पर्यो, आठाना पर्यो नि लै लै चाराना पर्यो, सलाइको बट्टालाई एनी हजुर, सलाइको बट्टालाई एनी हजुर, चारै हात जमिन लै लै फराकै राखी, चारै हात जमिन लै लै फराकै राखी, के हुन्छ ठट्टालाई एनी हजुर, के हुन्छ ठट्टालाई एनी हजुर।
अब त नगाउँ पो होला, साह्रै भएन त। हो नि।
अहिले पानी रोकिएपछि श्रमदाताहरू खाजा खानको लागि माथि काम सकेर यता झर्दै हुनुहुन्छ दर्शकवृन्द।
सुरु है। ल ल
ल भन्दा भयो अब।
ल सुरु है। ल छ संसारभरि रहनुभएका हाम्रा शुभचिन्तक दाताजीहरूमा, श्रमदाताहरूमा श्रम संस्कृति पार्कमा हामीले एउटा संरचना निर्माण गर्दैछौँ। अहिले थुप्रै हुँदैछ, ज्येष्ठ नागरिक पार्क होइन मानि भइरहेछ धमाधम, अब यहाँ पनि भइरहेछ। यो माैनता क्षेत्र सिँढी निर्माण यो काम भइरहेछ। यसको लागि चाहिँ सबै श्रमदान र दाताहरूको आर्थिक सहयोगबाट हामीले गरिरहेछौँ र सामान पनि पछाडि हामीले देखाइरहेछौँ। आज थुप्रै सामान झारेका छौँ, लगभग आज नै 70-80 हजारको सामान झारेका छौँ। यसरी अब यो सबै दाताहरूबाटै हामीले सहयोगबाटै गर्ने भएको कारणले गर्दाखेरि दाताहरूलाई हामीले आह्वान गरिरहेका छौँ, किनभने अब कति दाताहरूलाई सूचना पनि पुगेको छैन होइन, त्यो भएर मिडियाले चाहिँ सूचनाको काम गरिराख्नु भएको छ। यदि मिडियाकर्मीहरू नभएको भए हाम्रो गरेको कामहरू संसारभर नपुग्न सक्दैन थियो। त्यसको लागि मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद छ। र आज पनि, आज हिजो प्रत्येक हप्ता बुधबार र बिहिबार हुन्छ हाम्रो यहाँ। त्यसो भएको हुनाले प्रत्येक हप्ता नै हामी यहाँ उपस्थित हुन्छौँ। तर हिजो चाहिँ हामी ज्येष्ठ नागरिकको वार्षिक उत्सव भएको कारणले गर्दाखेरि हिजो गरिएन, आज बिहिबार मात्रै गरियो। अब आउने फेरि बुधबार र बिहिबार गर्नेछौँ। त्यो भएर अहिले नै सामग्रीहरू हामीले ढुवानी माथि पुर्याएछौँ लगभग है। यसै क्रममा आज दाताहरू जोडिराख्नु भएको छ संसारभरि, अझै आउनुहुँदैछ दाताहरू। यसै गरी यहाँ दिदीको माध्यमबाट दाताले आर्थिक सहयोग पठाइदिनु भएको छ। यहाँ दिदीले नै भनिदिनु होला दाताको नाम।
हजुर नमस्ते, म राधा कुमारी गुरुङ। मेरो बहिनी काठमाडौँ बस्नुहुन्छ, हाल अहिले युकेमा हुनुहुन्छ। उहाँले चाहिँ निर्माण गर्नु, बाटो निर्माणको भनेर चाहिँ 10,000 दिनुभएको छ। अनि खाजा खानु भनेर 5,000, 15,000, अनि 5,000 चाहिँ मलाई टेम्पोमा जानु आउनु भनेर मलाई पनि दिनुभएको छ।
ल ल ल ल ल ल ताली
अनि उनले धेरै सहयोग गरेको छ। त्यो 1 पाइप ल्याउँदा पनि 2 पाइप ल्याउँदा पनि गर्छ, पोहोर आफै आएर पनि उहाँ गएर पनि दिनुभएको छ होइन। अनि म गन्दै दिन्छु। 3, 4, सत्यकला गुरुङ, मेरो बहिनी, मेरो बहिनी। 3, 4, 5, 6, 7, 8, 9,
राई
10, 11, 13, 14, 15। लु यो कसलाई दिने?
अध्यक्ष।
यो चाहिँ बाटो निर्माणलाई अरे। 1 2 गर्नु है, 3 4 5। यो चाहिँ खाजा खानु अरे। खाजा जे खुवाए पनि, भात खुवाए पनि, मासु खुवाए पनि, जे खुवाए पनि खुवाउनु है। यो कसलाई दिनुपर्ने? यो चाहिँ उहाँलाई नै।
यो पनि उहाँलाई नै। अनि लु खानु भनेर दिनुहुन्छ, अनि नखानु त, तर हामी अलिअलि खाएर अलिअलि जोगाउँदैछौँ।
अनि यो 5,000 चाहिँ मलाई नै दिनुभएको छ।
लु
टेम्पोमा जानु आउनु काम गर्दाखेरि जानु दिदी भनेर दिनुभएको छ मेरो बहिनी सत्यकला गुरुङले।
ल ल लु उहाँलाई धेरै धेरै धन्यवाद छ।
बहिनी पनि पठाएको छ।
यसरी हामीलाई हाम्रो दिदीबहिनीहरूले, दाजुहरूले, भाइहरूले काम गरिराखेको देखिराख्नु भएको छ।
गर्नै राम्रो।
त्यो कामकै आधारमा मूल्याङ्कन गरेर यो सहयोग गरिराख्नु भएको छ। यिनीहरूले चाहिँ सक्दैन है भनेर बाटो निर्माण 5000 चाहिँ खाजा आउनलाई
र त 15,000 चाहिँ बाटो निर्माणलाई, 5,000 चाहिँ खाजा खानु अरे, खानु अरे। यो चाहिँ मलाई टेम्पोमा जानु आउनु अरे 5,000 भनेर दिनुभएको 25,000।
जम्मा 20,000। अनि यसै गरी
अनि मेरो टेम्पोको यहाँ राखेँ।
श्रमशक्ति पार्कमा हरेक संरचनामा उहाँको नाम छ, भित्तैभरि पाखैभरि है, हरेक संरचनामा। मोहन कुमारी दिदी हुनुहुन्छ। मोहन कुमारी सुकुवामा हुक्मा चौङबाङ दिदीज्यूले उहाँको दिवंगत पूजनीय आमाको सम्झनामा भनेर पठाउनु भएको छ। यो चाहिँ हामीले के गरेछौँ भने अहिले थुप्रैले संरचना निर्माणको लागि भनेर खोजिराख्नु भएको छ, संरचना छैन, एउटा चौतारा छ, यदि कोही इन्ट्रेस्टेड हुनु छ भने एउटा चौतारा छ, नभए भने बाँकी चाहिँ सिँढीमा भनेका छौँ। जम्मा 88 मिटर हो। 88 मिटरमा प्रत्येक अहिले हामीले 2 मिटरको गरेका छौँ। 2 मिटर 14,000मा 2 मिटर सिँढी हामी बनाइदिन्छौँ होइन भनेका छौँ। त्यसरी त्यो नाम गरेर हुन त थुप्रै दाताले पठाउनु भएको छ, तर यसरी 2 मिटर सिँढीको लागि मात्रै भनेर पठाउनु भएको छ। र उहाँ दिदीले चाहिँ 2 मिटर संरचना छैन रहेछ, अब 2 मिटर सिँढीको लागि भनेर उहाँले पठाइनु भएको छ। उहाँ खासमा 1 गते हो उहाँको तिथिले चाहिँ होइन, 1 गते हाम्रो काम भएन, त्यसो भएको कारणले गर्दा आज हामीले वाचन गर्दैछौँ। पूजनीय स्वर्गीय मनकुमारी खजुम पारघरी सुब्बा सुकुवामा र बुबा पूजनीय बुबा स्वर्गीय उदिन प्रसाद सुकुवा बाको नाममा सहयोग पठाएको छु भनेर भन्नुभएको छ, 14,000। अनि 1,000 चाहिँ राम भाइलाई पेट्रोल हाल्न भनेर भनेको छ। आज दिदी र म चाहिँ अब सँगै बसेर आधा आधा मार्नुपर्छ मिसाएर, दिदीलाई घाटा लाग्छ होला फेरि है। ल यसरी यो चाहिँ किन पठाइराख्नु भएको छ भने चाहिँ अब निस्वार्थ भावले एउटा आफ्नो बसेको ठाउँ आफ्नो ठाउँ भनेर कतिले पठाइरहन्छ, कतिले चाहिँ अब नेपालमा यसरी चाहिँ यो अभियान मार्फत राम्रो काम गरिरहेको छ भनेर त्यो हेरेर पठाइराख्नु भएको छ। र अघि पनि हामीले भन्यौँ, हामीलाई खाजा खानु है, मासु भात खानु है भनेर दिनुभएकोले पनि अहिले हामीले सामग्री नै किनिरहेको छ है, निर्माण सामग्री, किनभने अहिले हामीलाई अलिक बजेटको अभाव छ, त्यही भएर कम्ती खाएर धेरै काम गर्दैछौँ अहिले हामीले होइन, त्यो जानकारी गराएँ। र मैले अघि नै भने प्रत्येक 2 मिटर सिँढीको नामले पनि तपाईँहरूले पठाउन सकिन्छ। 14,000 हामीले 2 मिटर सिँढीको भनेका छौँ होइन। र संरचना एउटा बाँकी छ, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गरेर हाम्रो दिदीबहिनी मलाई अथवा मिडियाकर्मी जोसँग सम्पर्क गर्दा पनि हुन्छ, चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। हामी 3 सेक्सन गरेर गर्दैछौँ। पहिलो सेक्सनको लगभग चाँडै सक्ने, अनि दोस्रोमा आउँछौँ, अनि तेस्रोमा अन्तिममा यहाँ तल गर्दैछौँ। यो ढोकाको पनि लगभग भइसकेको छ। अब हामी यहाँ यो ठाँटी चौतारा सिप्तुका वंश उत्थान समाजले एउटा ठाँटी चौतारा बनाइदिँदैछन् होइन, त्यो पनि अब चाँडै सुरु गर्नुपर्ने भएको हुनाले माथिबाट सक्दै ल्याउनु पर्ने हुनाले माथिको लागि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी गराएँ भन्दै सम्पूर्ण श्रमदाताज्यूहरूलाई, दिदीबहिनीहरूलाई, दाजुहरूलाई धेरै धेरै धन्यवाद छ। पानी झरीमा पनि काम गरिदिनु भयो होइन, यस्तो झरीमा पनि काम भइरहेछ, किनभने यो चाहिँ स्वस्फूर्त आएको हो, यो कसैले करकापमा होइन अथवा प्रलोभनमा पारेर आएको होइन, स्वस्फूर्त आएर श्रमदान गरिराख्नु भएको छ। यो अहिले मात्रै होइन, थुप्रै भइसक्यो गरेको। र आएर कतिजनाले भन्नुहुन्छ आएर यसो भेस्टमा हिलो लगायो अनि काम यस्तो गर्यो होइन, त्यसरी त निर्माणै हुँदैन थियो नि होइन। यो समाजमा जति निर्माण त यसो नाटक गरेर हुँदैन है, त्यति चाहिँ विरोध गर्नेहरूले नि यति चाहिँ हेक्का राख्नु, त्यसरी दलेर फोटो खिचेर त्यसरी निर्माण हुँदैन। यो कामै गरेर भएको अझै हुँदैछ, अझै थुप्रै कामहरू भइरहेछ। र श्रम संस्कृति पार्कको यो अन्तिम संरचना हाम्रो बन्दैछ। यदि त्यही भएर हामीले बारम्बार भन्छौँ, यदि तपाईँहरूलाई कसैलाई आफ्नो होइन एउटा प्रीतिको नाममा गर्नु मन छ भने होइन, यो सही मौका हो भन्न चाहन्छु। र सम्पूर्ण विदेशबाट हामीलाई आर्थिक सहयोग दिने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी मनको सुक्कामा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्दै हाम्रो दिदीको पनि अलिकति कुरो छ अरे, ल दिदीलाई मैले यो माइक हस्तान्तरण गरेँ। दिदी यो तपाईँको यसमा ल त्यहाँ बोकिराख्नु। ए मैले त फेरि भने मात्रै
म चाहिँ कमला राई, धरान 18। मेरो चाहिँ यो मेरो आफ्नै ठुलो दिदी भेनाजु होइन, उहाँ चाहिँ एक्स हुनुहुन्छ, 2115 2328 WO2 honorary lieutenant Jagat Bahadur Rai. उहाँले चाहिँ हाम्रो ठुलो नाना बित्नु भएको चाहिँ 5 वर्ष भयो होइन। उहाँकै स्मृतिमा अलिकति यो बाटो निर्माण तथा खाजाको लागि भनेर 15,000 रुपियाँ पठाउनु भएको छ।
उहाँ चाहिँ धरान 18 बुद्ध चोकबाट हो।
धन्यवाद।
यो चाहिँ म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरौँ है, 15,000।
लु, यो पनि मैले हस्तान्तरण गरेँ उहाँलाई। लु, अब अध्यक्षज्यूबाट दाताज्यूहरूलाई र सबै श्रमदाताहरूलाई पनि सम्झना।
नमस्कार सबै श्रमदाता दिदीबहिनीहरूलाई र भगवान रूपी पैसा दिने दाताहरूलाई र मिडिया, नेपालको चौथो अङ्ग मिडिया हुनुहुन्छ, उहाँले सम्पूर्ण हाम्रो खबर देश विदेशमा 3 करोड जनतामाथि लगिदिनुहुन्छ र हामीले यो पैसा पाउँछौँ, नभए पाउँदैन। हामी मिडियाहरू छैन भने हामीलाई के झार जङ्गल यताउता बोलेर त्यहाँ पुग्दैन, तर तपाईँहरूकै हात छ अब ठुलो चाहिँ भनौँ। र हाम्रो सम्पूर्ण श्रमदाता दिदीबहिनी दाजुभाइबाट धेरै धेरै यो पैसा दिने मनकुमारी बहिनीहरूलाई यो पैसा दिने जति पनि यहाँ हुनुहुन्छ श्रमदाता, उहाँहरूले नि श्रमै गरेको यो, र धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भगवान् बुद्ध साङ्गेले धेरै आशीर्वाद दिउन् सुनिमा पारुहाङले। म अब धेर बोल्न आउँदैन, यति भन्न चाहेँ। मेरो नाम हिरामाया गुरुङ, म धरान 13 बस्छु।
धन्यवाद,
धेरै धेरै धन्यवाद।
आशावादी हुँदै
म आशावादी छु, म धेरै धेरै आशावादी छु, धेरै आशावादी छु। बन्नेको छैन, म 5 पल्ट उफ्रिन्छु अझै पैसा दिने भयो भने।
5बाट सिँढी बनेपछि।
सिँढी बनेपछि लु चाहिँ म यहाँ दिँदैछु। ए।
तिम्रो नामको यो दिलमा चर्किला, तिमी मलाई पर्ने, तिमी मलाई मन पर्ने तिमीले।